हुम्लाको सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। नेपाली सेनाले निर्माण कार्य सुरु गरेको कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालोदेखि हुम्लाको सल्ली सल्लासम्मको 123 किलोमिटर सडक निर्माणको काम सम्पन्न हुने भएपछि सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिने निश्चित भएको हो। सल्ली सल्लादेखि सिमीकोटसम्मको 50 किलोमिटर सडकको निर्माण भने निजी क्षेत्रले गरिरहेको छ। नेपाली सेनाका सेनानी मिलन कार्कीले सेनाले जिम्मा लिएको सडक खण्डमा अहिलेसम्म 111 किलोमिटर सडकको ट्र्याक निर्माण भइसकेको र बाँकी 12 किलोमिटर ट्र्याक खोल्ने काम भइरहेको जानकारी दिनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले गरेको स्थलगत निरीक्षणका क्रममा सेनानी कार्कीले उक्त जानकारी दिनुभएको हो। खुलालोदेखि हुम्लाको सिमीकोटसम्म निर्माण भइरहेको सडकको कुल लागत 2 अर्ब 84 करोड रुपैयाँ रहेको छ, जसमध्ये गत आर्थिक वर्षमा 1 अर्ब 13 करोड रुपैयाँ खर्च भइसकेको छ भने यस आर्थिक वर्षमा 40 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य सेनाले राखेको छ।
अहिलेसम्म 111 किलोमिटर ट्र्याक निर्माण गरिसकेका छौँ र बाँकी रहेको 12 किलोमिटरमा हामीले ट्र्याक निर्माण गर्ने कार्य गरिरहेका छौँ। आर्थिक पक्षमा चाहिँ यसको अनुमानित लागत 2 अरब 84 करोड भए तापनि हामीले गत आर्थिक वर्षसम्म आइपुग्दा 1 अरब 13 करोड खर्च गरिसकेका छौँ भने अहिले चालु आर्थिक वर्षमा चाहिँ 40 करोड विनियोजन भएको छ। र हाम्रो यस आर्थिक वर्षको लक्ष्य भनेको सल्ली सल्लाह हाम्रो अन्तिम बिन्दुसम्म चाहिँ ट्र्याक खोलेर गाडी पुर्याउने सेनाको प्रमुख लक्ष्य रहेको छ।
2 दशकसम्म अलपत्र रहेको कर्णाली करिडोर निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएपछि यो सडक निर्माणले तीव्रता पाएको हो। 2056 सालमा शिलान्यास गरिएको यो करिडोरको निर्माण 2066 सालसम्म सडक विभाग आफैले गर्ने तयारी गरिरहेको थियो। तर कालीकोट र हुम्लाका अधिकांश भागमा ठूला ठूला चट्टान र पहराका कारण 9 चैत्र 2071मा नेपाली सेनाले निर्माणको जिम्मा पाएको थियो। तर अझै पनि निर्माणाधीन सडक खण्डको अधिकांश खण्ड सडक विभागले निजी क्षेत्रलाई जिम्मा दिएको छ, जस अन्तर्गत सल्ली सल्लादेखि सिमीकोटसम्मको 50 किलोमिटर क्षेत्रको भागमा सडक विभागले 3वटा ठेक्का व्यवस्थापन गरी निजी क्षेत्रलाई जिम्मा दिएको छ। यस क्षेत्रको सिमीकोट खर्पुनाथ खण्डमा स्थानीयको विवादले निर्माण कार्य रोकिएको छ। यस्तै निजी क्षेत्रसँग आवश्यक दक्ष जनशक्तिको अभाव हुँदा पनि काम प्रभावित भएको छ, जसबाट सडकको निर्माण कार्यमा भने ढिलाइ हुँदै गएको छ।
सल्ली सल्लाहमा लगभग 3वटा ठेक्का हामीले व्यवस्थापन गरेछौँ, जसमा चाहिँ के छ भने सिमीकोटदेखि खापुना चाहिँ पहिले पनि यहाँको ड्रिलिङ भन्ने संस्थाले जोडिसकेको हो है। र हामी चाहिँ अब त्यही सिमीकोटदेखि खापु जोडिसकेको र त्यो हाम्रो एलाइनमेन्ट अलिक फरक भएर त्यहाँ विवाद पनि सृजना भएको कन्डिसन छ। र अहिले भन्नुपर्दाखेरि हामीले त्यहाँ खापुनादेखि छारे खण्डमा हाम्रो धेरै 3वटा ठुल्ठुलो भिड परेको छ, जसमा चाहिँ हामीले भिडबाट लगभग लगभग हामीले छिटलिसकेका छौँ। र भन्ने हो भने हाम्रो चाहिँ अस्तिदेखि नै ड्रिल हुँदैछ। कहाँ भने बोक्सेगोडा भन्ने भिरगोडाभन्दा लगभग 7 किलोमिटर अगाडि त्यहाँ पनि अहिले ब्लास्टिङको कामको लागि ड्रिलिङ हुँदैछ। सबभन्दा समस्या भनेकै रोड छ सर। रोडले कतिपल्ट छुक्को छैन, जसले गर्दा हाम्रो जति पनि सामानहरू छ, जस्तै हामीलाई त गेबिङ चाहिन्छ, रड चाहिन्छ, तेल चाहिन्छ।
कति कति महिना हामी काम गर्छौँ त हिउँ
यसको ढुवानीमा सबभन्दा धेरै ठुलो समस्या भनेको ढुवानी हो सर। प्लेनमा तेलहरू आउँदैन है, हेलिकप्टर रिजर्भ गर्न अलिक गाह्रो छ। अनि खच्चरबाट बोकाए एउटा चाइना, अनि अर्को के छ विकल्प भने चाइनाबाट हामी केरुङ नाका हुँदै हिल्सामा जान्छौँ, जसको लागि स्वीकृतिमा चाहिँ एकदम नै हाम्रो टाइम जान्छ त्यसमा पनि है।
कर्णाली करिडोरको निर्माण तीव्र गतिमा भइरहँदा यस क्षेत्रका स्थानीयहरूमा खुसीसँगै चिन्ता पनि छ। कतिपय ठाउँमा बस्ती मासिने तथा कतिपय ठाउँमा अझै पनि सडक सञ्जाल नपुग्ने लगायतको चिन्ता स्थानीयको छ। सिमीकोट गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष कृष्ण बहादुर बोहराले हिल्सा सिमीकोट सडक खण्ड अन्तर्गत सडक विभागले कसैसँग समन्वय नगरी डिपिआर तयार गरेको र स्थानीयको खेतीयोग्य जमिन बस्ती समेत मासिने भएकाले आफूहरू समस्यामा परेको बताउनुभयो।
अहिले हिल्सा सिमीकोट सडक आयोजनाले गोप्य र कसैसँग समन्वय नै नगरी तयार गरेको डिपिआर पर्ने स्याम्नेदेखि चिसामूलसम्मको जग्गा पनि यसै वडा नम्बर पाँचकै बासिन्दाहरूको पर्छ। यो डिपिआर कार्यान्वयनमा आए सिङ्गो गाउँ सडक सञ्जालसँग जोडिनबाट छुट्छ। यही कुरालाई मध्यनजर राखी सिमीकोट 5 का बासिन्दाहरूले यो डिपिआरलाई स्याम्ने थलाल्न मेलकुडी जिल्ला अस्पताल धानीवन हुँदै लहसुर माडु लाग्न निकाल्ने माग राखे। पछि जनताको माग अनुसार गरिएको डिपिआरको सर्वेको तुलनात्मक लागत समेत सार्वजनिक नगरी सडक विभागबाट पहिलेको सर्वे अनुसार काम अगाडि बढाउनु भन्ने परिपत्र आएपछि यो संसदीय समितिलाई जनताको माग अनुसार सडक निर्माणका लागि ज्ञापन पत्र पेश गर्न चाहन्छौँ। अन्यथा जनताको माग विपरीत हुन कुनै पनि विकास निर्माणका कामका लागि सिङ्गो ओडा नै जस्तो सुकै आन्दोलन गर्न र रगतको मूल्य चुकाउन पछि पर्ने छैन।
निजी क्षेत्रबाट निर्माण भइरहेको कतिपय ठाउँमा चट्टान फोर्न सेनाको सहयोग लिनुपर्ने भएकाले पनि केही ढिलाइ भएको हुम्लाका सांसद छक्कबहादुर लामाले बताउनुभयो। उहाँले निजी क्षेत्रले सेनाको सहयोग लिँदा समय लाग्ने गरेको बताउनुभयो।
यो आर्मीले चाहिँ तपाईँको यो बाजुराको तपाईँको ऊ छ नि, यो के भन्छ तपाईँको त्यो पिलु चौरबाट आर्मीले कवाडीसम्म असाध्यै राम्रो रोड बनाएको छ होइन। अनि त्यसपछि चाहिँ जुन आर्मीले चाहिँ यो चट्टान फोड्ने काममा आर्मीको असाध्यै राम्रो चाहिँ काम भइरहेछ होइन। तर यो बिचमा चाहिँ हजुरको चाहिँ यो छारे भन्ने ठाउँमा, यो बिगौडा भन्ने ठाउँमा, बक्सेगौडा भन्ने ठाउँ चाहिँ चट्टानहरू पाहाडहरू छ नि, हो त्यो चाहिँ प्राइभेटले लिएको छ ठेक्का चाहिँ। तर प्राइभेटले अलिकति आर्मी सञ्चालन गर्न गाह्रो हुँदो रहेछ कि हजुरको, किनभने त्यो हेडक्वार्टर यहाँ टाढा पऱ्यो, सिमीकोटबाट लानुपर्छ त्यो विस्फोटनहरू होइन। त्यसले गर्दाखेरि त्यो चट्टानी भाग चाहिँ बढी छ। अब यदि त्यो चट्टानी भाग चाहिँ प्राइभेटले होल्ड गर्ने हो भनेदेखि यो एक वर्षमा यो सडक पुग्दैन। अब आर्मीले दिने हो भने अलिकति, तर पनि टेन्डर भइसकेको छ। फेरि आर्मीले दिने हो भने त्यो चाहिँ अनि अलिक छिटो आउँछ हजुरको, नत्र भने अब अझै पनि 2 वर्ष जति त कम्तीमा पनि लाग्छ।
विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले भने त्यस क्षेत्रको समस्या पहिचान गरी समाधानका लागि कर्णाली करिडोरको स्थलगत निरीक्षणका लागि हुम्ला पुगेको बताउनुभयो। उहाँले सडक निर्माणका क्रममा ढुवानीको समस्या, ब्लास्टिङको समस्या तथा स्थानीयको बस्ती प्रभावित हुने लगायतका समस्या रहेको पाइएको बताउनुभयो। यसको समस्याबारे समितिमा छलफल गरी सरोकारवालासँग समन्वयको वातावरण बनाइदिने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
हामीले यो मागपत्र जुन राख्नुपर्छ, ज्ञापन पत्र, यो ज्ञापन पत्रबाट हामी बुझेका छौँ र अझै हामी तिथि चौर घाँसा चौर हुँदै जान्छौँ। त्यस कारणले हामी त्यो ठाउँहरूमा पनि बुझ्दै जान्छौँ र यहाँहरूको मार्गलाई कसरी समस्या समाधान गर्न सकिन्छ। ढुवानीको समस्या देखियो, ब्लास्टिङको समस्या देखियो, त्यसै गरेर समयमा सम्पन्न नहुने भनेको यहाँहरूको चिन्ता छ। हामीले हाम्रो समितिले पनि त्यही चिन्ता गरेर यहाँ आएको छ। त्यसो हुनाले म यहाँ विश्वस्त दिलाउन चाहन्छु कि हामी समयमै र यहाँको जुन खालको चाहिँ एउटा बस्ती चाहिँ यो चाहिँ बस्ती उठ्ने हो कि भन्ने यहाँहरूको चिन्ता छ, त्यसलाई पनि सम्बोधन हुने हिसाबले हामी पहल गर्नेछौँ।
कर्णाली करिडोरको कुल लम्बाइ 682 किलोमिटर छ। यो सडक बाँकेको जमुनाहदेखि सुर्खेत, कालीकोट, हुम्ला, सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। हिमाली क्षेत्र र जटिल भूभागमा काम गर्नुपर्ने भएकाले सडक निर्माणमा थुप्रै समस्या झेल्नु परेको नेपाली सेना तथा निजी क्षेत्रका निर्माण कम्पनीहरूले बताएका छन्। त्यसैले पनि सिमीकोटदेखि हिल्सासम्म 6वटा ठेक्कामा विभाजन गरी सडक विभागले निर्माण कार्य अगाडि बढाउन लागेको छ।